दक्षिण कोरियामा विद्यार्थी भिसामा पढ्न जाने विद्यार्थी भाइबहिनीहरूका लागि दुःखद खबर छ। नेपाल सरकारले दक्षिण कोरियाका लागि D2 र D4 भिसामा अब एनओसी जारी नगर्ने भनेर सूचना आज मात्रै प्रकाशित गरेको छ। कोरियामा विभिन्न समयमा विभिन्न नियमहरू परिवर्तन भइरहेको अवस्थामा कहिले आइएल्सको अपडेट, कहिले जीपीए को अपडेट आदि जस्ता कुराहरू आइरहँदा यति बेला भने नेपाल सरकारले नै अब दक्षिण कोरियामा विद्यार्थीहरूलाई पढ्न जानका लागि रोक लगाइएको छ। नेपाली विद्यार्थी भाइबहिनीहरूले कोरियामा दुःख पाए, कोरियामा गएर भनेको जस्तो काम पाएनन्, भनेको कोर्सहरू गर्न पाएनन् आदि जस्ता कारण देखाउँदै नेपाली दूतावासमा गएर गुनासो पोख्ने गरेको कुरालाई मध्यनजर गर्दै नेपाली दूतावास हुँदै यता शिक्षा मन्त्रालय हुँदै र यहाँ एनओसी शाखामा यो सूचना यति बेला आइसकेको छ र यो सूचनाले भने अनुसार अब दक्षिण कोरियामा D2 र D4 visa अध्ययन गर्नका लागि ब्याचलर लेभलको लागि स्थगित गरिएको छ। बाँकी के कस्तो हो हामी यहाँका प्रतिनिधिज्यूहरूसँग गएर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद सर।
सर यहाँको परिचय दिनुहोस् न।
धन्यवाद, यहाँलाई नमस्कार। म उत्तम प्रसाद आचार्य, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको उपसचिव, हाल यो वैदेशिक अध्ययन अनुमति शाखाको शाखा प्रमुखको रूपमा काम गरिरहेको छु।
हजुर, शाखा प्रमुख हुनुहुन्छ वैदेशिक अध्ययन शाखाको।
हजुर
सर यति बेला कोरियाको यो D2 र D4 को विषयमा अलिकति बजारमा धेरै हल्लाखल्ला भएका छन् र सामाजिक सञ्जालहरूमा व्यापक रूपमा चाहिँ टिका टिप्पणीहरू भइरहेको अवस्था छ।
हजुर
यो D2 र D4 मा नेपाल सरकारले एनओसी जारी नगर्ने भनेर जुन एउटा सूचना आएको छ बजारमा, यो के हो?
हजुर। विशेष गरेर अब यो वैदेशिक अध्ययनका लागि विद्यार्थीहरूले एनओसी लिएर अब नेपालबाट चाहिँ कोरिया जाने गर्छन्।
यो कुनै पनि देशको लागि एनओसी चाहिन्छ होइन सर?
त्यो एउटा अनुमति पत्र हो होइन। त्यो गर्दाखेरि विद्यार्थीलाई चाहिँ अब त्यहाँ चाहिँ समस्या नपरोस्, सुरक्षित हुन् र सरकारले चाहिँ सूचीकृत गरेका कलेजहरूमा पढ्नको लागि अब त्यो चाहिँ अलिकति एउटा सेक्युरिटीको रूपमा चाहिँ सरकारले गरेको हुन्छ र यो राजदूतावासहरूसँग पनि समन्वय गरेर त्यसरी चाहिँ गरिरहेको हुन्छ। यो विद्यार्थीहरूकै सहयोगको लागि र उसको लागि हो। तर अब सबै देशले सबै त्यस्तै एनओसी गर्ने गरे हुन्न, हाम्रो चाहिँ एउटा प्र्याक्टिस हो त्यो
नेपालमा छ।
नेपालमा छ।
हजुर
अब यो हजुरले भने जस्तै कोरिया जाने विद्यार्थीहरू के भयो त भन्दाखेरि यहाँ जाने चाहिँ उद्देश्य पढ्नको लागि भन्ने भयो, तर वहाँ गएर चाहिँ त्यो कलेजहरूमा चाहिँ अब एडमिसन मात्रै गर्ने, नपढ्ने, नियमित नहुने, त्यसपछि बाहिर चाहिँ अब कामका लागि चाहिँ बढी के अरे प्रयास गर्ने र त्यसो गर्दाखेरि अब त्यहाँ पनि उहाँहरू चाहिँ शोषणमा पर्ने, जुन एउटा मुख्य उद्देश्यका साथ जानुपर्ने हो, अध्ययनकै लागि जानुपर्ने र अध्ययन गरेर अब एउटा मेन पावर उत्पादन हुने, उसमा चाहिँ उहाँ गएर चाहिँ अब श्रमको शोषण हुने होइन।
हजुर।
अब एउटा निश्चित समयभन्दा बढी त्यहाँ चाहिँ गर्न पाइँदैन,
भनेपछि पढ्न भनेर जाने उद्देश्य अर्कै भयो नेपाली विद्यार्थीहरूको भन्ने यहाँको कुरा हो, एउटा कुरा त्यो हो।
उद्देश्य अर्कै भयो। हजुर, त्यही भयो। अब हजुर, विश्वविद्यालयमा भर्ना हुने, त्यसपछि कमाउने प्राथमिकताका कारण चाहिँ अध्ययनमा त राम्रो हुने भएन होइन।
हजुर हजुर।
अनि अब कमाउन पनि एउटा निश्चित समय हुने भयो, त्योभन्दा बढी चाहिँ अब इलिगल पनि कतिपय कामहरू हुन्छ होला, त्यो गर्ने बित्तिकै फेरि अर्को त्यहाँ बिचौलिया हुन्छ, उसले चाहिँ त्यो ठगिहाल्छ फेरि होइन। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूको हकहितकै लागि हामीले यो यसरी चाहिँ रोकेका हौँ होइन।
हजुर हजुर।
शिक्षा मन्त्रालयको यो वैशाख 28 गतेको निर्णयअनुसार अब अर्को आदेश नआउन्जेल बेलासम्म लागि अब यसको अध्ययन अनुसन्धान पनि भइरहेको छ र एउटा कार्यदलले दिएको रिपोर्टको आधारमा चाहिँ यो भएको हो।
भनेपछि जापानमा समस्या छ, युरोपका हरेक तपाईँको सेङ्गन कन्ट्रीहरूमा समस्या छ होइन। एउटा धेरै विद्यार्थीहरूको आकर्षणको गन्तव्य हो नि त कोरिया त होइन, र धेरै विद्यार्थीहरू अहिले अस्ट्रेलिया क्यानाडा छोडेर कोरिया ट्राई गरिरहेका छन् होइन।
हो, हजुर हजुर।
यस्तो अवस्थामा कोरियालाई नै टार्गेट किन बनाइयो भन्ने?
अब यो यस्तो अब दूतावासबाट अब रिपोर्टिङहरू हुने होइन, त्यहाँ जहाँबाट अलिक बढी धेरै गुनासोहरू आउँछ त्यसलाई चाहिँ मन्त्रालयले अब त्यसलाई चाहिँ सुनवाई गर्नुपर्ने हुन्छ र आफ्नो देशका विद्यार्थीहरूको हकहितको लागि मन्त्रालय एउटा एज अ गार्जियन पनि भएको हुनाले अब त्यसरी गुनासो आइसकेपछि गुनासो हेरेर हामी मन्त्रालय बस्नु सक्दैनौँ।
हजुर हजुर। भनेपछि गुनासो एम्बेसीमा आयो, कोरियामा गएका नेपाली विद्यार्थीहरूको गुनासो एम्बेसीमा आयो, एम्बेसीले मन्त्रालयलाई आयो,
हजुर, एम्बेसीमा आउँछ, एम्बेसीबाट चाहिँ मन्त्रालय पठाउँछ, नेपाल सरकारलाई पठाउँछ। अब यो शिक्षा सम्बन्धी हेर्ने मन्त्रालय चाहिँ हाम्रो शिक्षा मन्त्रालय भएको हुनाले शिक्षा मन्त्रालयको उच्च शिक्षा महाशाखाले हेर्छ।
एनओसी शाखा।
त्यो उच्च शिक्षा,
भनेपछि यो नोटिस चाहिँ हजुरलाई मन्त्रालयबाट आयो।
हजुर, यो मन्त्रालयबाट चाहिँ हाम्रो यो वेबसाइटमै प्रकाशन गरेका छौँ।
ओके
यो विद्यार्थीहरूलाई दुविधा नहोस् होइन, समयमा सूचना होस्, वेल इन्फर्म होस् भन्ने हिसाबले हामीले चाहिँ यो आज नै यो सूचना प्रकाशित भएको छ। यसलाई हामीले वेबसाइटमा पनि राखेका छौँ।
सर, अब यसको समस्या जो विद्यार्थीहरूले फी तिरिसक्नु भएको छ, जो विद्यार्थीले सेप्टेम्बर इन्टेकका लागि ट्राई गरिरहनु भएको छ होइन, उहाँहरूले पढिरहनु भएको छ, आइल्समा खर्च गर्नु भएको छ, कोरियन भाषामा खर्च गर्नु भएको छ, क्राइटेरियाहरू पुरा भएको छ भने अब ती विद्यार्थीहरूलाई ठ्याक्कै रोक्नु चाहिँ अलिकति सान्दर्भिक छैन कि भन्ने कुरा छ।
हजुर,
के छ यहाँको धारणा?
अब यसो सरसर्ती हेर्दाखेरि अब यो चाहिँ विद्यार्थी रोक्न गइराखेको उसमा चाहिँ रोक्नु चाहिँ अब एक किसिमको समस्या नै हो। अब यो रोक्न पनि हाम्रो रहरले होइन, एउटा बाध्यता पनि हो होइन। र विद्यार्थीकै अब बेस्ट इन्ट्रेस्ट अफ स्टुडेन्ट भन्छ होइन, विद्यार्थीकै हकहितकै लागि चाहिँ यो गरेको हो। हेर्दाखेरि तत्कालिक रूपमा हेर्दाखेरि विद्यार्थीको अहितमा गरे जस्तो देखिए पनि अब अन्ततोगत्वा यो विद्यार्थीकै हितका लागि गरेको, विद्यार्थी त्यहाँ गएर शोषित नहुन्, विद्यार्थीहरू दुःख नपाउन् होइन, त्यो हिसाबले चाहिँ हामीले यो चाहिँ काम गरिएको हो।
भनेपछि सर यो फी हाल्ने विद्यार्थीहरूको के होला अब?
अब यस्तो छ, अब हाम्रो मन्त्रालयको सहसचिवजीसँग पनि कुरा भएको छ र यो के अरे यो 28 गतेभन्दा अगाडि 27 गतेसम्म चाहिँ एनओसी भरिसकेका, फी जम्मा गरिसकेका त्यस्ता विद्यार्थीहरूको सन्दर्भमा हामीले चाहिँ विवरण चाहिँ सङ्कलन गरेका छौँ।
नरोक्ने। हजुर
अब नरोक्ने भनेर अहिले निर्णय त भइसकेको छैन, मन्त्रालयले निर्णय गरेपछि उहाँहरूलाई चाहिँ त्यही मन्त्रालयको निर्णयअनुसार नै गर्ने। तर त्यसलाई चाहिँ अब केही गर्नलाई तिनीहरूको अब यसबाट मर्मलाई बुझेर नै त्यो विवरणहरू सङ्कलन भएको छ। पक्कै पनि केही निर्णय हुन्छ होला यस सन्दर्भमा।
हजुर, भनेपछि त्यसभन्दा पछाडिको अब प्रक्रिया गर्नेहरूले चाहिँ एनओसी पाउँदैनन्, यो सूचनाअनुसार यही देखियो।
अब यो अहिलेलाई चाहिँ अहिले यो यस्तो यो अहिले स्थगित भन्ने शब्द छ होइन, स्थगित भनेको सधैँका लागि बन्द भन्ने होइन, त्यसरी हामी आत्तिनुपर्ने जरुरी देख्दैन। अहिलेलाई स्थगित मात्रै भएको हो। अब यो फेरि भोलि स्थिति सुधार हुँदै गएर त्यस्तो किसिमको परिस्थिति बन्दै, राम्रो परिस्थिति बन्दै गयो भने फेरि यो पनि खुला पनि हुन्छ। खुला भयो भने हामी
मेरा विद्यार्थी भाइ बहिनीहरू अनि अभिभावकजीहरूले मेरो कार्यक्रम हेर्नुहुन्छ धेरै, यो एजुकेसन जर्नी रिलेटेड कार्यक्रमहरू बनाउँछौँ र धेरै विद्यार्थी भाइ बहिनीहरूले कोरिया ट्राई गरिरहनु भएको छ सर।
हजुर,
यति बेला गाउँ गाउँबाट आएर चाहिँ विशेष गरी कोरियामा धेरै नै छन् होइन, र अभिभावकहरूलाई पनि अब चिन्ता हुने भयो, मेरा छोराछोरीको भविष्य चाहिँ डामाडोल हुने भयो, यत्रो मेहनत गरियो यत्रो पढियो भन्ने छ।
कोरिया, जापान अब हजुर।
उहाँहरूलाई चाहिँ अब के भनेर हामीले सम्बोधन गर्ने सर?
अब म अभिभावकजीहरूलाई के भन्छु भने अब उहाँहरूको पनि थाहा पाउनुहोस्, सजिलै थाहा पाउनुहोस्, देश विदेश जहाँ बसेका भए पनि थाहा पाउनुहोस् भनेर हामीले हाम्रो मन्त्रालयको वेबसाइटमै एउटा सूचना प्रकाशन गरेका छौँ आज नै। कृपया त्यो सूचना हेरिदिनु होला र अब कोरिया पठाउने कुरा मन्त्रालयको अर्को सूचना पठाउने बेला नआउन्जेलसम्मलाई त्यसमा चाहिँ अब नलागिदिनु होला। कहीँ कुनै दलालले अथवा कुनै चाहिँ बाह्य व्यक्तिहरूले चाहिँ प्रलोभन नपारेर त हामी तपाईँलाई कोरिया पठाइदिन्छौँ भन्नु सक्नुहुन्छ होइन, त्यसलाई चाहिँ त्यो गर्नुहोला।
हजुर, यो फेरि अर्को एउटा समस्या पनि त्यो पनि हो सर।
र अब आधिकारिक शिक्षा मन्त्रालयको आधिकारिक सूचनाभन्दा बाहिर गएर कसैको आश्वासनमा नफस्नुहोला भन्ने म चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउन चाहन्छु।
सर फेरि त्यो एनओसीको नाममा कुनै भनसुन सनसुन गरेर यताउता एनओसी निकाल्ने त्यस्तो सम्भावना त छैन नि?
त्यस्तो हुँदैन। अब यो कस्तो छ भने सबै तपाईँले देख्नुभयो, यो हाम्रो एउटा एप्लिकेसन छ होइन, यो चाहिँ सबै अनलाइन हुन्छ। तपाईँले यहाँ आउनु पनि पर्दैन, जहाँ बस्नुहुन्छ त्यहीँबाट चाहिँ तपाईँसँग मोबाइल छ अथवा कम्प्युटर छ भने त्यहीँबाटै यो एप्लिकेसन चाहिँ सबै विवरणहरू गरेर अपलोड गरेर चाहिँ गर्न सक्नुहुन्छ।
कोरियामा विद्यार्थीहरूलाई यसरी उच्च शिक्षा हासिल गर्नमा जुन जानलाई वञ्चित गर्नुभन्दा पनि एउटा पठाउने कन्सल्टेन्सीहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने र विद्यार्थीहरूले जुन गर्नै पर्ने कामहरू नगरेको हुँदा हावातालमा विद्यार्थी भाइ बहिनीहरू पनि गइरहेको हुँदाखेरि नेपालमा गर्नुपर्ने कुराहरू उहाँहरूले नगरेको जस्तो देखियो। जस्तै कोरियामा कोरियन भाषा पढेन भने जब पाउँदैन। अब उहाँ गएर चाहिँ भाषै नपढिकन गएर, कुनै सिपै नसिकिकन गएर उहाँ गएर मैले काम पाइनँ भनेर दूतावासमा जाने विद्यार्थीहरू एकजनाले गर्दा सयौँ विद्यार्थीहरूलाई समस्या पर्ने देखिएन र सर?
त्यस्तो देखियो। अहिले अब के छ भन्दा यो कोरिया सबैलाई चाहिँ रोकिएको होइन।
यो D2 र D4लाई मात्रै रोकिएको छ होइन। उच्च शिक्षा हजुरले भने जस्तै उच्च शिक्षा मास्टर गर्न जाने, PhD गर्न जाने भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू गइ पनि राख्नु भएको छ। हामीले एनओसी दिइ पनि रहेका छौँ। र यो D2 D4 पनि अब अहिले मात्रै रोकिएको हो होइन, केही समस्या आएको कारणले पहिला चाहिँ गइराख्नु भएको थियो। अब यो स्थिति सुधार हुँदै गयो, अब चाहिँ भयो भने पछि यसलाई चाहिँ हामी अब यो स्थगित मात्रै भएको, सदाका लागि बन्द भएको होइन, त्यसरी हतोत्साही हुनु जरुरी पनि छैन होइन।
होइन, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलिकति अब यतिखेर छटपट्टि हुने भयो। खास गरी मैले देखेको समस्या चाहिँ यो हो होइन।
हजुर हो।
र विद्यार्थी भाइ बहिनीहरूको कोरियन भाषा पढ्नुहुन्न, उहाँ गइसकेपछि केही सिपै छैन होइन, र चाहिँ अब दुःख गर्ने बानीको विकास भएको छैन है। अनि कन्सल्टेन्सीहरूको अर्को समस्या भनेको सही रूपले इन्फर्मेसन नदिने होइन। सरले एउटा यहाँ नोटिसमा ब्ल्याक लिस्टमा परेकाहरूलाई पनि पठाउने भनेर लेख्नु भएको रहेछ यहाँ होइन।
हजुर हो।
त्यो यो कुरा सही हो। फेरि कन्सल्टेन्सीहरूले पनि त्यो पैसाको प्रलोभनमा परेर नेपाली विद्यार्थी भाइ बहिनीहरूलाई सही सूचना नदिएको पक्का हो। र फेरि यो डिफो जुन भिसा छ यसको चाहिँ मोटो रकम असुलेको यहाँहरूलाई पनि अब आइसकेको होला गुनासाहरू होइन,
अब यो कन्सल्टेन्सीहरूलाई हेर्ने हाम्रो चाहिँ यो परामर्श शाखा छ, यता अर्को छुट्टै शाखा छ, त्यसमार्फत पनि यसको लेखापढीको कामहरू भइरहेको छ होइन।
छुट्टै छ यसको।
त्यसमा कन्सल्टेन्सीहरूलाई नियमनमा गर्नको लागि कन्सल्टेन्सीहरूको आज पनि एक दुईवटा निवेदनहरू आएको थियो होइन।
कन्सल्टेन्सीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्ने हो। हजुर,
मन्त्रालयमा मैले सोद्धाखेरि उहाँहरूको चाहिँ अब त्यो विद्यार्थीहरूलाई झुटा आश्वासन दिने अनि गलत रकमहरू चाहिँ गर्ने त्यस्तो कम्प्लेन आउने बित्तिकै उहाँहरूलाई हामी चाहिँ निगरानी गर्छौँ, अनुगमन चाहिँ गरिरहेको छौँ, मन्त्रालयले त्यो गरिरहेको छ।
त्यो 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 छ, त्यो व्यापक छ। हो, त्यो निगरानी गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पनि सर अनिवार्य भाषाको व्यवस्था गर्ने, अनिवार्य स्किल हुनुपर्ने, त्यस्तो केही क्राइटेरिया राखेर यो एनओसी चाहिँ पुनर्विचार गर्दाखेरि ठिक हुन्छ। र अन्त्यमा कोरियामा रहेका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू जो सुनसिक हुनुहुन्छ, गैर आवासीय नेपाली सङ्घ हुनुहुन्छ, नेपाली समाज कोरिया हुनुहुन्छ, अन्य सामाजिक सङ्घ संस्थाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने विशेष गरी सङ्घ संस्था मार्फत एमबिसीमा गुनासो पुगेको भन्ने चाहिँ हामीलाई जानकारी आएको छ सर, विशेष गरी होइन।
हुन्छ।
र सामाजिक सङ्घ संस्थाको धारणा पनि के छ प्लिज तपाईँहरूले पनि मलाई कमेन्ट बक्समा लेखिदिनु होला। दक्षिण कोरियामा सबैजना विद्यार्थी भाइ बहिनीहरूले दुःख पाएका छैनन्, सबै कन्सल्टेन्सीहरूले नराम्रा काम गरेका पनि छैनन् र सबै विद्यार्थीहरू बेरोजगारी भएर बस्नु परेको पनि छैन। र धेरै विद्यार्थी भाइ बहिनीहरूको उद्देश्य त्यहाँ गएर पढ्ने पनि हुन्छ। यसरी उच्च शिक्षा हासिल गर्नका लागि जसको क्राइटेरियाहरू म्याच भएको छ, जसको क्राइटेरिया पुरा भएको छ, ती विद्यार्थीहरूलाई पनि रोक्नु चाहिँ कतिसम्मको जायज हो, यो यहाँहरूले आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। हरेक देशमा समस्याहरू छन्, हरेक देशमा विद्यार्थीहरूले दुःख पाएका छन्। जापानको अवस्था उस्तै छ। यसका लागि कन्सल्टेन्सीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। विद्यार्थी भाइ बहिनीहरूलाई अनिवार्य रूपमा भाषा सिक्नुपर्ने, केही स्किल जान्नुपर्ने एउटा क्राइटेरियाहरू तोकेको खण्डमा चाहिँ राम्रो हुने देखिन्छ। धेरै विद्यार्थी भाइ बहिनीहरूले फी तिरिसकेका छन् र कोरिया पढ्न जाने सपना बोकेर गाउँदेखि काठमाडौँ आएर होस्टेलमा बसेर आइल्स तयारी गरिरहनु भएको छ, कोरियन भाषा पढिरहनु भएको छ। सेप्टेम्बर इन्टेकका लागि उहाँहरू जाने भनेर तयारी गरिरहँदा उहाँहरूको भविष्यमाथि कता कता खेलबाड हुने त होइन भनेर प्रश्न चिन्ह पनि खडा भएको छ। यो विषयमा यथाशीघ्र शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई जति सक्यो धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूमाझ सेयर गरिदिनु होला है त। So see you next episode, bye bye.